कैजले तथा गोक 2 ग्रामको विभिन्न गाउँहरूलाई कैजलेसँग जोड्ने कैजले कोलबुङ मार्ग अत्यन्तै शोचनीय भएपछि क्षेत्रवासी ठूलो मर्कामा परेका छन् भने बाटोमा नालीको उचित व्यवस्था नभएपछि हाल बाटो खोलासरह बनेको छ, जसको कारण उक्त बाटोबाट गुड्ने वाहनहरू ठूलो समस्यामा परेका छन्।
दर्शकवृन्द नमस्कार। अहिले म छु यो कैजले कोलबुङ रोडको यो जुन बडारे स्कुलदेखि केही परतिरपट्टि छु। यहाँ तपाईँले देखिरहनु भएको छ यो एकदमै बाटोको यहाँ अवस्था नाजुक छ। यहाँ देखिरहनु भएको छ यो उँधोबाट पानी गएर यो बाटोलाई धेरै ड्यामेज गरेको छ। यहाँ त देखिरहनु भएको छ बाटोको अवस्थाको। यहाँ माथिबाट एउटा खोल्सा जस्तो पानी आइरहेको छ। भन्नुपर्दाखेरि यहाँनिर जुन ड्रेन थियो है, यो ड्रेन नै पूर्ण रूपले यहाँ बन्द भएको छ। यहाँ तपाईँले देखिरहनु भएको छ यो बाटो यहाँ एउटा खोल्सा जस्तो भइरहेको छ। यो धेरै विगत धेरै 2 महिनादेखि नै यो बाटोको अवस्था एकदमै बिग्रिसकेको हामी देखिरहेका छौँ। तर पनि यहाँ कुनै यो मर्मतीको कार्यहरू यहाँ भएको छैन। तपाईँलाई जानकारी गराउँछौँ, यो बाटो प्रधानमन्त्री ग्राम सडक योजना अन्तर्गत कैजलेदेखि कोलबुङसम्म बनिएको यो बाटो हो। यसको मेन्टेनेन्स कहिलेसम्म हुने हो त्यो त हामी भन्न सक्दैनौँ। तर पनि यहाँ तपाईँले देख्नु भएको छ यो खोल्सा जस्तो छ। यो उँभोपट्टि यहाँनिर तपाईँले देख्नुहुँदैछ यो उँभोपट्टिको यो बाटो यहाँनिर तपाईँले देखिरहनु भएको छ यो नाली नै बन्द भइरहेको छ। बन्द भएको अवस्था भएको त्यसले गर्दा पानी सम्पूर्ण पानी नै यो रोडमा गइरहेको छ। तपाईँले यहाँ एउटा लिङ्क रोड बनिनुको कारण यो यहाँको जुन यो ड्रेन सिस्टम छ, यो ड्रेन सिस्टम नै यहाँ बन्द भएको छ, जसले गर्दा पानी सम्पूर्ण नै यहाँ नाला रोड नै नाला बनिएको छ। तपाईँले देखिरहनु भएको छ यहाँ एउटा यो बाटोको अवस्थाको कारण यहाँनिर गाडी पनि फसिरहेको छ। यहाँ तपाईँले देखिरहनु भएको छ यहाँ कुनै पनि ठुलो दुर्घटना हुन सक्ने सम्भावना छ। यहाँ धेरै प्रयासको पश्चात यो गाडीलाई यहाँबाट निकाल्न सकिएको छैन। यो एकदमै दुःखलाग्दो कुरा हो। यहाँ देखिरहनु भएको छ कति मुनि यो टायर नै बसिसकेको छ। यो हिलोले यो टायरमै गाडिएको छ। यो गाडी सङ्ख्या छ WB 73 3933। यो गाडी सायदै यो मालवाहक गाडी कहीँबाट माल लिएर आएको हुनसक्छ। यहाँनिर देखिरहनु भएको छ तपाईँले। यो बाटोको एकदमै जर्जर अवस्थाको कारण यहाँ गाडीको यस्तो अवस्था छ। कुनै पनि यहाँ ठुलो दुर्घटना हुन सक्ने सम्भावना छ। जति पनि स्थानीय निकायहरूले यो भिडियोलाई हेर्नुहुँदैछ भने चाँडोभन्दा चाँडो पहल गरिदिया जाओस्। किन भन्दाखेरि यो बाटो भएर लगभग दर्जनौँ गाडीहरू प्रतिदिन इस्कुस बोकेर या अन्य सागसब्जी आवश्यक सामानहरू बोकेर सँगसँगै स्कुले नानीहरूलाई लिएर पनि यो बाटो आवतजावत गर्छ। सँगसँगै यो मुख्य हाम्रो कोलबुङ क्षेत्रको अथवा कैजलेदेखि लगेर यताको भेगको सम्पूर्ण क्षेत्रको यो एउटा जीवनरेखा हो। यो बाटोलाई चाँडोभन्दा चाँडो स्थानीय निकायले काम गरिदिया जाओस् भनी अपिल गर्छौँ।